विगत कालदेखि नै नेपाल प्रज्ञाप्रतिष्ठानले साहित्य, त्यो माथि नै अहिले तपाईँले कविताको कुरा गर्नुभयो, कवितालाई प्रमोसन गर्नको लागि, कविताको संरक्षण गर्नको लागि त्यसलाई विविध रूपले प्रतियोगिताहरू गरिराखेकै थियो र अहिले पनि गर्छ। र प्लस हामीले चाहिँ के गरेका छौँ भने अहिले कविता भनेको एउटै मात्रै भाषामा लेखिँदैन, नेपाल त 124 भाषा भएको देश हो। त्यसले गर्दाखेरि मातृभाषाका कविताहरू पनि कहाँ कसरी लेखिएका छन् त्यसको खोज अनुसन्धान गर्दै हामीले मातृभाषिक कविताहरूको पनि गोष्ठी, सङ्गोष्ठी र प्रतियोगिता यस्ता गर्ने गर्दैछौँ नेपाल प्रज्ञाप्रतिष्ठानले चाहिँ।
भनेपछि पछिल्लो समय चाहिँ प्रज्ञाप्रतिष्ठान आफैले पनि सक्रियता अगाडि बढाएको छ भने स्वयं साहित्यकारहरू र स्वयं स्थानीय तह, त्यो सँगसँगै स्थानीय तहमा भएका या स्थानीय स्तरमा भएका कलाकारहरू आफूले पनि यो साहित्यलाई अगाडि बढाउन प्रयास गर्नुपर्छ भन्ने चाहिँ हो।
एकदमै। अहिलेको समय कस्तो हो भने हामी केन्द्रमा एउटा प्रज्ञाप्रतिष्ठान छ साहित्यकारहरूको लागि, त्यतातिर नजर लगाउँछ। तर अबको समय चाहिँ के छ भने सरकारलाई, स्थानीय सरकारहरूलाई घचघच्याएर विविध ज्ञानका आयामहरूको चाहिँ अब विकास गर्नुपर्छ भन्ने अवधारणा अनुसार त्यो गर्नुपर्ने अवस्था छ।